एक पक्षले भनिरहेको छ फुटबलमा हुने सामान्य प्राविधिक गल्ती मात्रै भएको थियो, तर अर्को पक्षको तर्क छ यो खेल अर्जेन्टिना र लियोनल मेस्सीलाई अघि बढाउन फिक्स गरिएको थियो। फिफा विश्वकपको प्री क्वार्टर फाइनलमा मङ्गलबार राति अर्जेन्टिनाले इजिप्टमाथि 2-0को स्थितिबाट पुनरागमन गर्दै 3-2को जित निकाल्यो। तर यो जित विवादमा तानिएपछि संसारका कुना कुनामा अनेक ढङ्गले बहसहरू भइरहेका छन्। भिडियो असिस्टेन्ट रेफ्री VAR को हस्तक्षेप र रेफ्री फ्रान्कोइस लेटेक्सियरका कतिपय निर्णयहरूले सामाजिक सञ्जाल र विश्वभरका सञ्चार माध्यममा जोडतोडले बहस उठिरहेको छ। मैदानभित्र साबिक विजेता अर्जेन्टिनाले इजिप्टलाई हराएको थियो, तर मैदान बाहिर भने इजिप्टलाई जानाजान हराइएको जस्तो हल्लाले जबरजस्त स्थान बनाइरहेको छ। फुटबलको जननी मानिने बेलायतका सञ्चार माध्यमहरू यस विवादमा सबैभन्दा बढी मुखर देखिएका छन्। बीबीसी स्पोर्ट्सले खेलको गहिरो विश्लेषण गर्दै इजिप्टको पीडालाई अन्यायको संज्ञा दिएको छ। बीबीसीका फुटबल विश्लेषक नेल जोन्सनले रेफ्रीको निर्णयमा एकरूपता नभएको तर्क गरेका छन्। जोन्सनले लेखेका छन्, प्रतियोगितामा रेफ्रीहरूलाई खेलको गति बढाउन सामान्य शारीरिक टक्करलाई वास्ता नगर्न भनिएको थियो, तर इजिप्टका मुस्ताफा जिकोको गोल रद्द गर्दा निकै पहिले भएको सानो सम्पर्कलाई आधार मानियो, जुन यो विश्वकपको रेफरिङ मापदण्डभन्दा बिल्कुल फरक थियो। बीबीसीले यसलाई एउटा सपनाको अन्त्य र VAR को कालो छाया भनेर टिप्पणी गरेको छ। त्यस्तै बेलायतको अर्को प्रतिष्ठित पत्रिका द गार्डियनका संवाददाता एड आरोन्सले अटलान्टा स्टेडियमबाट रिपोर्टिङ गर्दै अर्जेन्टिनाको पुनरागमनलाई महान बचाउ भने पनि इजिप्टमाथि भएको अन्यायलाई लुकाउन नसकिने बताएका छन्। गार्डियनका अनुसार VARले खेलको 30 सेकेन्ड अघिको घटनालाई खोजेर इजिप्टको गोल रद्द गरिदियो। यो हस्तक्षेपले खेलको आत्मा नै मारेको देखिन्थ्यो। फक्स स्पोर्ट्सले विश्लेषक रब ग्रिनलाई उद्धृत गर्दै VAR को अधिकार क्षेत्रमाथि नै प्रश्न उठाएको छ। ग्रिनका अनुसार पिचको अर्को छेउमा गोल हुनुभन्दा 100 यार्ड टाढा भएको सामान्य फाउल हेर्नको लागि VAR ल्याइएको होइन, यो प्रविधिको शक्तिको दुरुपयोग हो। लोकप्रिय बेलायती अखबार द सनले इजिप्टका प्रशिक्षक होसाम हसान र खेलाडीहरूले यो खेल फिक्स्ड भएको दावी गरेको विषयलाई प्राथमिकता दिएको छ। VARले इजिप्टको गोल रद्द गर्नु र अन्तिम समयमा इजिप्टले पाउनुपर्ने पेनाल्टी नदिनुले अर्जेन्टिनालाई काखा र अरूलाई पाखा गरिएको स्पष्ट देखिन्छ भन्ने तर्कलाई स्थान दिइएको छ। डेली मिररले सामाजिक सञ्जाल एक्समा आएका हजारौं प्रतिक्रियालाई समेट्दै लेखेको छ, फ्यानहरू आक्रोशित छन्। उनीहरू भन्छन् फिफाले मेस्सीलाई प्रतियोगितामा टिकाइराख्न यो सबै नाटक गरेको हो। आयोजक राष्ट्र अमेरिकाका मिडियाले पनि यो विषयलाई निकै महत्त्वका साथ कभर गरेका छन्। फक्स स्पोर्ट्सले आफ्ना नियम विश्लेषक र पूर्व फिफा रेफ्री मार्क क्ल्याटनबर्गको भनाइलाई प्रमुखताका साथ छापेको छ। क्ल्याटनबर्गले भनेका छन्, मेरो विचारमा त्यो फाउल नै थिएन। VARले इजिप्टको गोल रद्द गर्नको लागि जबरजस्ती गल्ती खोजेको देखियो। अर्जेन्टिनाले यसबाट बिल्कुलै अनुचित फाइदा उठाएको छ। अर्कोतिर याहु स्पोर्ट्सले अर्जेन्टिनाको जितलाई विवादास्पद पुनरागमन लेखेको छ। समाचारले भन्छ, फुटबलमा प्रविधि न्यायको लागि ल्याइएको थियो, तर मङ्गलबारको खेलमा यो विवादको मुख्य कारक बन्यो। अर्जेन्टिनाले खेल जित्यो, तर इजिप्टले विश्वभरको सहानुभूति र सम्मान जित्यो। युएस टुडेले इजिप्टका प्रशिक्षक हसानको भनाई उद्धृत गर्दै फुटबलमा नैतिकता र निष्पक्षताको खडेरी परेको टिप्पणी गरेको छ। भारतको चर्चित सञ्चार माध्यम हिन्दुस्तान टाइम्सले यो घटनालाई कतार विश्वकप 2022सँग जोडेर विश्लेषण गरेको छ। उसले मेस्सीको अर्जेन्टिनाको लागि एउटा नियम र बाँकीको लागि अर्को नियम शीर्षकमा लामो लेख लेखेको छ। लेखमा भनिए अनुसार VAR को प्रयोगमा अर्जेन्टिना सधैँ भाग्यमानी देखिँदै आएको छ। कतारमा पनि त्यस्तै भएको थियो र अहिले अमेरिकामा पनि त्यही दोहोरिएको छ। इजिप्टका मरुवान अतियाले गरेको फाउल र अर्जेन्टिनाका एलेक्सिस म्याक एलिस्टरले गरेको फाउलमा रेफ्रीले दोहोरो मापदण्ड अपनाए। The times of इन्डियाले लेखेको छ, मैदानमा भएका निर्णयहरूले फिफा र अर्जेन्टिना बीचको सम्बन्धका बारेमा नयाँ षड्यन्त्रका कथाहरू जन्माइदिएका छन्। कतारको अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले यो खेललाई विश्वकपको वैधतामाथि उठेको प्रश्नको रूपमा व्याख्या गरेको छ। अल जजिराले खेलकुद विज्ञ साइमन च्याडविकलाई उद्धृत गर्दै लेखेको छ, राजनीति र खेलकुद अब अलग रहेनन्।
अर्जेन्टिनाका राष्ट्रपति जाभियर मिलेई र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको सम्बन्धदेखि लिएर इजिप्टका प्रशिक्षकले प्यालेस्टाइनका लागि गरेको समर्थनसम्मका कुराले कतै न कतै रेफ्रीको मनोविज्ञानमा प्रभाव पारेको हुन सक्ने अल जजिराको लेखमा उल्लेख छ। यो विश्वकपमा छनौट हुन नसकेको अफ्रिकी देश नाइजेरियाको लेजिट न्युज र अफ्रिका सकरले अफ्रिकी महादेशको तर्फबाट इजिप्टमाथि भएको अन्यायको विरुद्धमा आवाज उठाएका छन्। लेजिट न्युजले लेखेको छ, इजिप्ट फुटबल सङ्घले फिफामा औपचारिक उजुरी गरेको छ। अफ्रिकी फुटबल महासङ्घ क्याफले इजिप्टको प्रदर्शनको तारिफ गरे पनि रेफ्रीको निर्णयले पुरै अफ्रिकालाई स्तब्ध बनाएको उल्लेख गरेको छ। फुटबल र अन्य खेल क्षेत्रका दिग्गजहरूले पनि सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राखेका छन्। चेस लेजेन्ड ग्यारी कास्पारोभले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, इजिप्टको गोल रद्द भयो तर त्यस्तै अवस्थामा अर्जेन्टिनालाई फाइदा पुग्यो। फिफा एउटा भ्रष्ट मजाक जस्तो देखिन थालेको छ, जहाँ केवल स्टारहरूको पक्ष पोषण गरिन्छ। इङ्ल्यान्डका पूर्व कप्तान तथा प्रिमियर लिग इतिहासकै सर्वाधिक सफल स्ट्राइकर एलन सियररले पनि भिएआरको एकरूपतामाथि प्रश्न उठाउँदै लेखेका छन्, कि त दुवै फाउल हुनुपर्थ्यो कि दुवै हुनु हुँदैनथ्यो। भिएआरले खेललाई पुनः रेफरिङ गर्न खोज्नु गलत हो। लिभरपुलका पूर्व खेलाडी जेमी क्याराघेरले पनि इजिप्टलाई अन्याय भएको बताएका छन्। क्रिकेट स्टार कार्लोस ब्रेथवेटले लेखेका छन्, यो त प्रत्यक्ष डकैती हो, म आउने पुस्तालाई यो कसरी बुझाउँ। सामाजिक सञ्जालमा रिग्ड वर्ल्ड कप र जस्टिस फर इजिप्ट जस्ता ह्यासट्यागहरू ट्रेन्डिङमा रहेका छन्। धेरै प्रयोगकर्ताले मेस्सीको सफलताको लागि फिफाले स्क्रिप्ट लेखेको आरोप लगाएका छन्। एक प्रयोगकर्ताले लेखेका छन्, यदि इजिप्टको ठाउँमा अर्जेन्टिना भएको भए त्यो गोल कहिल्यै रद्द हुने थिएन। अर्का प्रयोगकर्ताले व्यङ्ग्य गर्दै लेखेका छन्, भिएआर अझै पछाडि गएको भए राजा तुतानखामुनको समयको फाउल पनि भेट्टाउने थियो होला। अन्तर्राष्ट्रिय मिडियाको कभरेजलाई हेर्दा के प्रष्ट हुन्छ भने अर्जेन्टिनाले क्वार्टर फाइनलको टिकट त काट्यो, तर उसले आफ्नो जितको नैतिक आधार भने गुमाएको छ। अधिकांश मिडियाको निष्कर्ष यो छ कि भिएआर प्रविधि फुटबलमा स्पष्टता ल्याउन बनाइएको भए पनि यसको प्रयोग अहिले सेलेक्टिभ र विवादास्पद बन्दै गएको छ। इजिप्टको लागि यो हार केवल एउटा खेलको अन्त्य मात्रै थिएन, बरु अन्तर्राष्ट्रिय फुटबल प्रणालीमा साना टोलीहरूले भोग्नुपर्ने भेदभावको एउटा ज्वलन्त उदाहरण बनेको छ। अर्जेन्टिना अब स्विजरल्यान्डसँगको खेलको लागि अगाडि बढ्दै गर्दा यो विवादको छायाले उसलाई प्रतियोगिताको अन्त्यसम्म पछ्याइरहने निश्चित छ। तपाईँले चाहिँ इजिप्ट र अर्जेन्टिना बीचको त्यो खेललाई र सामाजिक सञ्जाल तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका प्रतिक्रियालाई कसरी लिनुभएको छ त? कमेन्टमा लेख्नुहोला।